गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Sanvi 96.4।
नमस्कार, समृद्धिका लागि सार्थक संवाद कार्यक्रम बिहानी बहसमा तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्दछु। म श्री नारायण। श्रोताहरू, हामीले प्रत्येक दिन प्रत्यक्ष सरोकार राख्ने विषयवस्तु उठान गर्ने गरेका हुन्छौँ र त्यही सन्दर्भमा कुराकानी पनि गर्नका निमित्त सम्बन्धित नेतृत्व गर्ने व्यक्तित्वलाई निम्त्याउने गरेका हुन्छौँ। यतिखेर राजनीतिक ध्रुवीकरण फेरि देशमा सुरु भएको छ। एकातिर प्रतिपक्ष, अर्कातिर सत्तापक्ष र त्यसमा अब मधेस पक्ष, अन्य अन्य पक्षधरहरूको छुट्टा छुट्टै एउटा यात्रा तय भएको जस्तो देख्न सकिन्छ। र खासमा चाहिँ मधेस प्रदेशमा यतिखेर कस्तो अवस्था छ र सङ्घीय सरकारले चाहिँ यतिका दिन भइसक्यो, झन्डै 8 वर्ष सङ्घीय आएको भए तापनि अधिकार सम्पन्न नबनाउँदा यहाँका प्रदेश सांसदहरूलाई चाहिँ काम गर्न गाह्रो भएको भनिएको छ र प्रदेशले स्थानीय तहसँग समन्वय नगरेको भनेर स्थानीय तहका प्रमुखहरूको गुनासो रहेको छ। यस सन्दर्भमा कुराकानी गर्नका लागि आज हामी निम्त्याउँदैछौँ मधेश प्रदेशका प्रदेशसभा सदस्य बच्चा यादवलाई र उहाँ चाहिँ बारा क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएको हो, जसपाबाट प्रतिनिधित्व गर्नुहुन्छ। यसभन्दा अगाडि हामीले एसिया कप क्रिकेट आजदेखि हुँदैछ र आज एवन पाकिस्तानसँग नेपाली टोली खेल्दैछन् र इतिहासमा पहिलो पटक नै विश्व वरीयताको नम्बर 1 टोलीसँग नेपाल आज खेल्न लागेको हो। खेल 3:15 बजे हुनेछ पाकिस्तानको मुल्तान क्रिकेट मैदानमा र सम्पूर्ण नेपाली टिमलाई जितको अग्रिम शुभकामना दिन्छौँ र इतिहास एउटा रचना होस् भन्ने कामना गर्छौँ र यो इतिहासमा पहिलो पटक नै नेपालले वरीयता नम्बर 1 मा रहेको पाकिस्तान र तेस्रो नम्बरमा रहेको इन्डियासँग खेल्न लागेको खेल हो, जुन चाहिँ उद्घाटन स्वरूपको खेल आज हुँदैछ 3:15 बजेबाट। सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन्छौँ। नेपाली समर्थकहरूले पनि आज उत्तिकै उत्साह देखाएका छन्। हिजो रातिदेखि नै एउटा माहौल क्रिएट भएको छ र पछिल्लो समय क्रिकेटलाई लिएर चाहिँ हाम्रो नेपालमा पनि एउटा राम्रो सङ्केत देखा परेको छ, जुन चाहिँ भएको नेपालमै एसिसी प्रिमियर कपको उपाधि जित्दै नेपालले जुन पहिलो पटक एसिया कप खेल्न लागेको हो र त्यो बेला पनि एउटा माहौल छुट्टै भएको थियो र यहाँ चाहिँ किर्तिपुर मैदानमा चाहिँ मानिसहरू नआँटिने भएपछि रुखमा जताततै उभिएर क्रिकेट खेल देखिएको थियो र अपेक्षा छ त्यो उत्साहपूर्णबाट उत्साहित र ऊर्जा प्राप्त गरेका हाम्रा खेलाडीहरू आज चाहिँ इतिहास रच्ने छन् भनी हामी पूर्ण रूपमा विश्वस्त छौँ र उनीहरूले चाहिँ यो गरेको प्रयास पनि सराहनीय छ, एकदम सराहनीय छ र यो एकदम हाम्रो लागि चाहिँ अझ शिर ठाडो गर्ने किसिमको आजको यो खेल हुनेछ भन्ने चाहिँ विश्वस्त छौँ र सम्पूर्णलाई अग्रिम शुभकामना दिन्छौँ। अब हामी कार्यक्रमतर्फ लाग्छौँ। यतिखेर हामीसँग बच्चा यादव हुनुहुन्छ, टेलिफोन सम्पर्कमा स्वागत गर्छौँ। हेलो।
हेलो।
हजुर, स्वागत छ यहाँलाई कार्यक्रम बिहानी बहसमा।
धन्यवाद, धन्यवाद, स्वागत छ।
अब यतिखेर सङ्घीयता आएको झन्डै 8 वर्ष भइसकेको छ होइन, र सङ्घीयतामा टेकेर तपाईँहरूले कामकाज गरिरहनु भएको छ, तर पनि चाहिँ केन्द्र सरकारले जुन चाहिँ रूपमा तपाईँहरूलाई चाहिँ नीति नियम हस्तान्तरण गर्नुपर्थ्यो त्यो नगरेर तपाईँहरूले चाहिँ असजिलो भइराखेको भन्ने तपाईँहरूको गुनासो छ। अब यतिका दिन भइसक्दा पनि सङ्घीय सरकारले नीति नियम नदिँदा तपाईँले अप्ठ्यारो भयो काम गर्न। अब तपाईँहरू के गरिरहनु भएको छ त? सङ्घीय सरकारसँग तपाईँहरूको लबिङ के हुँदैछ त?
हामीहरू त पटक पटक सङ्घीय सरकारसँग कुरा गर्दैछौँ। पटक पटक सङ्घीय सरकारलाई चाहिँ यहाँबाट टोली पनि गएर सफर गरेर सङ्घीय सरकारसँग सङ्घीयता भनेको के हो, प्रदेशको अधिकार के हो, प्रदेशको अधिकार सुनिश्चित गर्नुपर्छ र प्रदेशको अधिकार दिनुपर्छ भनेर हामीहरू पटक पटक कुरा गरिरहेछौँ।
हजुर।
तैपनि सङ्घ सरकारले अहिलेसम्म सुनिरहेको छैन। हामी धेरै विधेयकहरू पनि पास गरे, तैपनि विधेयकहरू अहिलेसम्म पास भएन। जसरी हामी पुलिस प्रशासनको विधेयक, पुलिस प्रहरी समावेशी गर्न, पुलिस प्रहरी प्रदेशको मातहत हुने, पुलिस प्रहरीलाई हामी बहाली गर्ने, पुलिस प्रहरी हाम्रो प्रदेशको मातहत हुने, त्यो पनि कुरालाई हामीहरू कतिचोटि उठाए, वा आन्दोलन पनि हामीहरू गरे। प्रदेश प्रमुखको चाहिँ गेटमा धारणा पनि गृहमन्त्री समेतले भरतजीले बस्नुभयो, तैपनि सरकारले सुनिरहेको छैन। अब अर्को कुरो के रहेछ भने अब गाउँमा पनि प्रदेश सरकार र स्थानीय सरकार र सङ्घ सरकार तिनटै सरकार छ, तर जुन अनुभूति हुनु पर्यो स्थानीय सरकार प्रदेशको मातहतमा हुनु पर्यो, सङ्घ सरकारले आफ्नो मातहतमा राखेको छ, प्रदेश सरकारको मातहतमा हुनु पर्यो।
हजुर।
किनभने सङ्घीयता आएपछि टोटल जिम्मेवारी प्रदेशको हुन्छ, प्रदेशको भित्र रहेको टोटल काम प्रदेशको हुन्छ। नेपालैमा सङ्घीयता छैन, अरू देशमा पनि सङ्घीयता छ। सङ्घीयता भनेको के हो भने सङ्घात्मक प्रणालीबाट अब देश गइसक्यो त कम्तीमा प्रदेशको अधिकार हुनुपर्छ, तर अधिकार विहीन छ। जस्तै अब जुन गाउँपालिकामा अदर पार्टीले जित्या छ, प्रदेशमा अर्को चाहिँ मान्य जित्या छ, तालमेल भइरहेको छैन। अब गाउँपालिका मेयर आफ्नोतिर घिच्छ, गाउँपालिका मेयरले चलाउँछ गाउँपालिका अधिकृतलाई। अब त्यो तालमेलै बैठिरहेको छैन, कामै भइरहेको छैन, कहीँ कहीँ पैसा फ्रिज भइरहेछ।
तर अब हजुर, अब गाउँपालिकाका अध्यक्ष तथा स्थानीय तहका प्रमुखहरूले चाहिँ के गुनासो गरे भने चाहिँ प्रदेशका सांसदहरू छन्, उनीहरू पनि 1 लाखको बजेट लिएर यहीँ आउँछन्, हामीले पनि 1 लाखको बजेट यहीँ चलाउँछौँ, केन्द्र सरकारले पनि 1 लाखको बजेट पनि यहीँ लिएर आउँछ भने चाहिँ हामीसँग न त केन्द्रले समन्वय गर्यो न त प्रदेशले हामीलाई चाहिँ समन्वय गरिराखेको छ भन्ने गुनासो छ। तपाईँहरू चाहिँ किन यस्तो गरे हो त?
समन्वय त गरेकै नै हो। जब केन्द्र सरकारले पैसा दिन्छ, हामी प्रदेश सरकारले पैसा दिन्छौँ, स्थानीयको तहको पैसा हुन्छ, त्यो काम कहाँ हुने हो? गाउँपालिकामा हुने हो कि होइन?
हजुर।
गाउँपालिकामा नै काम गर्ने हो। त गाउँपालिकामा जुन किसिमले चलाउनु पर्ने हो त्यो किसिमले चाहिँ त्यो स्थानीय तहको अधिकृतले काम गर्दैन। उहाँहरूले भन्छ कि होइन, यो हाम्रो अधिकारको पैसा हो, हामीले यसलाई चलाउँछौँ। उहाँको चाहिँ इन्जिनियरले भन्छ यसलाई हामीले चलाउँछौँ, यो त गाउँपालिकामा आएको पैसा हाम्रो पैसा हो, बुझ्नुभयो?
हजुर।
र मान्यलाई प्रदेशलाई माइनस गरिदिन्छ, केन्द्रलाई माइनस गरिदिन्छ। त्यस्ता कतिपय समस्याहरू आए। हाम्रो अहिले उप राष्ट्रपतिजी राम शाहजी हुनुभएछ, उहाँले वनमा पैसा दिनुभयो काम गर्नको लागि, सायद 72-74 लाख हो यस्तै। अब त्यो पैसाको थाहै भएन कहाँ के भयो, गाउँपालिकाले के गर्यो के गर्यो, त्यस्तो केही थाहै भएन। वृक्षारोपण भयो कि के भयो। अब उहाँ गएपछि नै स्थानीय तहले टोटल जिम्मेवारी हाम्रो हो, हामी गर्छौँ, हाम्रो अधिकारको कुरो हो, प्रदेश र संसदमा केही नपुछ्ने केही नसोध्ने। यसमा त अधिकारविहीन बनाएर मात्रै प्रदेशलाई सङ्घ सरकारले राखेको छ। सङ्घ सरकारले प्रदेशको मातहतमा हुने, जस्तै तपाईँ हेर्नुहोस् न, इन्डियामा हेर्नुहोस्, बिहार सरकार, युपी सरकार, अब जहाँ जानु सबै सरकार छ, उनीहरूको कस्तो काम छ। आज हेर्नुहोस्, प्रदेशले बनाएको नियम कानुन अदालतले भन्दैछ प्रदेशको काम हो कानुन बनाउने, एकातिर भन्छ कानुन बनाउने हो, त्यो बजेट चलाउने होइन, संसदीय दलको बजेट चलाउने होइन प्रदेशले। एकातिर कानुन बनाउने, एकातिर बजेट चलाउने, एकातिर कानुन बनाएको कामलाई कार्यान्वयन नगर्ने, यो कसरी विडम्बना हो हेर्नुहोस् त। हामीले बनाएको कानुन लागू नगर्ने, हामीले संसदीय दलको पैसाको चाहिँ जुन हुन्छ त्यसलाई काम नगर्ने, कानुन बनाउने अधिकार हो, कानुन लागू पनि नगर्ने, त्यो त एकदम प्रदेशलाई एकदम पिण्डुलो बनाएर राखेको छ।
अब यस्तो भइरहँदाखेरि चाहिँ हजुर।
मात्रै हामीहरू अब जे आउँछ त्यही काम गर्छौँ।
अब
अब त्यसैले हामी चाहिँ अब धेरै पीडित छौँ, तर हामीहरूको माग छ, त्यो दिन प्रधानमन्त्रीजीले आउनुभएको छ, सम्माननीय प्रधानमन्त्रीजीले माधवजीले आउनुभएको थियो, हामीहरू माग गरेँ कि हामीले विधायक हाम्रो लालबाबु राउतजी पूर्व मुख्यमन्त्रीजी कडा रे कडा आवाज लगाउनु भयो कि हामीले विधायक बनाएको 3 साल भइसक्यो, प्रहरी ऐन धेरै ऐनहरू छ, महिला ऐन छ, मुस्लिम आयोग छ, दलित आयोग छ, यस्तो आयोगहरू छन्, प्रदेशमा बहाली गर्ने निजामती कर्मचारीको सबै ऐन छ, तर काम भइरहेको छैन। तर उहाँले भन्नुभयो हामी काम गर्दैछ शिक्षामा आज हेर्नुहोस्, विद्यार्थी छ तपाईँको 25 छ, शिक्षक छ 10 वटा, उहाँ दरबन्दी 2 वटा हुन्छ, कसरी चल्छ यो? 3 तहमा सरकार, तिनटैको अधिकार, केन्द्रमा एउटा अधिकार, एउटा स्थानीय तहमा अधिकार, प्रदेशमा एउटा अधिकार, यो के हो? यसले कहीँ चल्छ? सङ्घ सरकारको बेग्लै अधिकार हुनुपर्छ, प्रदेश सरकारको बेग्लै अधिकार हुनुपर्छ। किनभने सङ्घीयता आएपछि त दिनु पर्यो नि अधिकार सङ्घ सरकारलाई। सङ्घ सरकारले आफ्नो अधिकारको काम गर्छ, आफ्नो अधिकारभित्र काम गर्छ। सङ्घ सरकारले प्रदेशमा रहेको सबै काम गर्छ, त्यसको अधिकारको कुरा हो, त्यसको मातहतको कुरा हो। तर होइन, सङ्घ सरकारले सबै अधिकार आफ्नो हातमा लिएर टोटल काम आफैले गर्छ। त हामीहरू के गर्ने? कानुन बनाएको पनि लागू हुँदैन, कानुन बनाएको पनि यस्तै परिरहन्छ।
अब
हामीहरू त्यस्तै अब प्रदेशलाई बिचमा झुलाउने काम भइरहेछ। स्थानीय तहले आफ्नो भोट बसाएर जे पनि गर्न सक्छ, काम गर्छ, तर प्रदेश सरकारको केही गरेको काम पनि भइरहेको छैन। त्यसैले हामीहरूको माग हो, सङ्घीयता आएपछि जुन प्रदेशको अधिकार हो त्यो अधिकारलाई सम्पन्न गर्नुपर्छ र सङ्घीयता भनेको के हो त्यो सङ्घीयताको मातहत रहेर चाहिँ सङ्घले पनि आफ्नो चाहिँ दृष्टिकोण राख्नुपर्छ कि सङ्घीयता भनेको के हो, प्रदेशलाई पनि अधिकार दिनु पर्यो।
अब यस्तो हुँदाखेरि चाहिँ अब तपाईँहरू आफैमा जुध्ने स्थिति आइसकेको छ। सङ्घीय सरकार त अब अगाडि कानुनी नीति दिने चाहिँ स्थितिमा अगाडि बढेन र प्रदेश सरकार यतिखेर स्थानीय सरकारहरूको बिचमा चाहिँ मुठभेड हुने स्थिति आइसकेको छ। यो चाहिँ सहजीकरण कसरी हुन्छ त अब?
सहजीकरण हुन्छ। कुरो के रहेछ भने अदालतले जुन किसिमले निर्णय गरिरहेको छ, अब मनमाना हो कि जथाभावी हो कि के हो, त्यो किसिमले अदालतले पनि सोच्नुपर्छ नि कि सङ्घीयता आएको के हो, सङ्घीयता भनेको के हो, प्रदेशको अधिकार के हो, त्यो पनि त उ गर्नु पर्यो नि।
हजुर।
हामीहरू चाहिँ मुठभेद हुने त सवाल छैन, तर नीति नियम र कानुनले हामीहरू लडाइँ गर्छौँ र हाम्रो लडाइँ हुन्छ।
त्यही भनेको। हजुर।
कानुन र विधि विधानले, जुन कानुन छ देशमा, जुन 72 को संविधानले उल्लेखित गरेको छ हाम्रो अधिकारलाई, त्यसको भित्र बसेर हामी संविधानलाई उल्लङ्घन नगरिकन हामी संविधानको भित्र बसेर हाम्रो अधिकारलाई खोजी गर्छौँ र त्यसको लडाइँ हाम्रो जारी हुन्छ र हामी त्यो लडाइँ गर्दै गर्छौँ।
यतिखेर अब सर्वोच्च अदालतले अन्तरिम एउटा फैसला गर्दै अब केन्द्र र प्रदेश सरकारको जुन संसदीय कोषको जुन कुरा थियो होइन, त्यो चाहिँ रोका गर्ने गरिदिएको स्थिति छ।
हो,
यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ? ठिक गरियो कि बेठिक भयो?
यसलाई हामीहरूले के गर्नुपर्छ भने त्यो त सरकारले जुन अदालतले गरेको छ नि त्यो बेठिक गरेको छ।
हजुर।
जनतालाई काम चाहियो न, जनताले हामीलाई जिताएको छ, जनताले आज हामीलाई मान्य बनाएको छ, जनताको इच्छा आकाङ्क्षा छ, जनताको माग छ, जनताको धेरै इच्छा आकाङ्क्षाहरू कामहरू छन्, मान्यसँग खोज्छ, काम गर्छ। अहिले पनि देशको स्थिति हेर्नुहोस्, भर्खरै खरेडी परेको थियो, भर्खरै अहिले पानी परेको छ, जनता आएर दाइलोमा हाम्रो चाहिँ बोरिङ दिनुहोस्, धारा दिनुहोस्, कल दिनुहोस्, दुनियाँ गर्नुहोस्, कहाँबाट हामी ल्याउँछौँ? त त्यो सरासर अदालतले गलत गरेको छ, त्यो हुनु हुँदैन, हाम्रो बजेट हामीले चलाउनु पर्छ। त्यो भनेर हामी सदनबाट आवाज उठाउँछौँ। हामी सबै मान्यहरू त्यो कुरालाई आवाज उठाएर आफ्नो माग राख्छौँ। अब त्यो हुँदैन भने कसरी काम गर्छ त मान्यहरू?
हाम्रो देशमा न्यायपालिका।
यो त सबै सङ्घीयतालाई सुन्नुहोस् न, यो त सबै सङ्घीयतालाई धरातलमा पार्ने कामहरू भइरहेछ।
हजुर।
यो जिस्काउने जस्तो काम, टोटल चाहिँ चारैतिरबाट घेराबन्दी गरेर कुन किसिमले उहाँहरूलाई अपाहिज बनाउने, कुन किसिमले कमजोर बनाउने, यो सबै काम हो। तर हामीहरू घबराउने मान्छे छैन।
मान्यहरूले पनि आफ्नो अधिकारलाई खोज्छ, मान्यहरूले आफ्नो अधिकार दिनु हुँदैन, हामी आफ्नो अधिकार खोज्छौँ र हामी आफ्नो बजेट चलाउनमा माग अदालतले जुन गर्छ त्यसको हामीहरू चाहिँ बसेर सदनबाट फेरि चाहिँ हाम्रो के कुरा उठाउनुपर्छ, के कुरा गर्नुपर्छ, त्यो सबै कुरा हामीहरू गर्छौँ।
उम्, उम्। अब यतिकै हाम्रो मुलुकमा व्यवस्थापिका होइन, त्यसपछि चाहिँ अन्य निकायहरू भए त व्यवस्थापिकाले चाहिँ जुन नियम ल्यायो, तपाईँहरूले चाहिँ दिनुपर्ने बजेट र न्यायपालिकाले चाहिँ त्यसलाई चाहिँ रोका लगाइदिएको छ भने चाहिँ अब तपाईँहरूले त्रुटि गर्नुभयो कि तपाईँहरूले गरेको चाहिँ काम चाहिँ न्यायपालिकालाई चाहिँ मन परेन? तपाईँहरूलाई त भनेको छ कानुन बनाउन, तपाईँहरू चाहिँ अगाडि बढेर आफ्नो लागि बजेट ल्याउनु भयो भनेर भनिए र त्यो सन्दर्भमा चाहिँ मुद्दा हालियो। पछि गएर न्यायपालिकाले जुन चाहिँ अदालतले चाहिँ रोक लगायो र तपाईँहरूले चाहिँ नीति निर्माणको लागि मात्र हो भनेर जुन भनिएको छ, साँच्चीकै तपाईँहरू आफ्नो कार्यक्षेत्र अधिकारभन्दा बाहिर जानुभयो कि न्यायपालिकाले तपाईँहरूलाई चाहिँ हस्तक्षेप गर्न खोजेको?
होइन, न्यायपालिकाले हामीहरूमाथि हस्तक्षेप गर्न खोजेको हो। पहिला पनि हामी काम गरेका छौँ, काम मान्यले गर्छ, तर सरकारी कर्मचारीहरू हुन्छन्, सचिव हुन्छ, इन्जिनियर हुन्छ, तपाईँको अफिसबाट काम हुन्छ।
उम्,
मान्यले त काम गर्दैन, मान्यले काम चाहिँ भन्छ यता फलानु काम गर्नु छ, यता बोरिङ हलाउनु छ, यता ढलान गर्नु छ, यता फलानु काम गर्नु छ, र त्यो चिठी जान्छ अफिसमा र नेपाल सरकारको चाहिँ तपाईँको अफिसमा कर्मचारी बस्छ, त्यसको द्वारा काम हुन्छ। त्यो मान्यले के गर्छ त्यसमा? मान्यले त्यो आफ्नो काम कर्तव्य गरेको हुन्छ, तर जुन हस्ताक्षरको काम हुन्छ त्यो कुरा मान्यहरूले माग्छ र त्यो कुरालाई चाहिँ कार्यान्वयन गर्ने, काम गर्ने, जनताको आवाज सुनेर के कहाँ के जरुरी छ त्यो कुरा गर्छ मान्यहरूले, अरू कुरा गर्ने।
उम्, उम्। अब यतिखेर अँ,
तर सरासर अदालतले बसेर न्यायपालिकाले काठमाडौँमै बसेर सबै काम गर्न सक्छ, कुनै मान्छे गर्नुहुन्छ नि, किन चाहिँ यो आयो सङ्घीयता?
अँ, उम्, हजुर। तर अब तपाईँले यो कुरा उठाइरहँदाखेरि चाहिँ सङ्घीयता त आयो होइन, तर फेरि चाहिँ केन्द्र सरकारले चाहिँ सातै प्रदेशका मुख्यमन्त्रीहरूको आवास बनाइदिएछ काठमाडौँमा भने चाहिँ अब मुख्यमन्त्रीहरू काठमाडौँमुखी पनि भए भने चाहिँ यो प्रदेश आउनुको अर्थ चाहिँ त रहँदैन नि त।
सङ्घीयता आउने कुरा के छ?
त्यसतर्फ तपाईँहरू कतिको सचेत हो?
त्यही हो। त हामीहरू त्यो जुन गरिरहेछ नि केन्द्र सरकारले, जुन न्यायपालिकाले, यो सबै चाहिँ सङ्घीयता विरोधी काम हो, सङ्घीयतालाई ध्वस्त पार्ने काम हो, सङ्घीयतालाई खतम पार्ने काम हो।
उम्, उम्,
तर हामीले ल्याएको सङ्घीयता कुनै दया माया भिखमा कसैले दिएको छैन।
उम्, हजुर।
यो सङ्घीयता आएको आन्दोलनबाट हो। जनताले आफ्नो ज्यान गुमाएर अधिकार लडाइँ लडेर ल्याएको हो। त्यो सङ्घीयताको लागि हामी पछि हट्दैनौँ, अधिकारको लागि पछि हट्दैनौँ।
उम्,
जबसम्म हाम्रो पूर्ण रूपले अधिकार मिल्दैन तबसम्म जो जति मिलेको छ त्यसलाई लिएर हिँड्दैन, अरूलाई हासिल गर्नुको लागि हाम्रो लडाइँ जारी रहन्छ र हामी अधिकारलाई आफ्नो खोज गर्दै रहन्छौँ र हामी लडाइँ गर्दै रहन्छौँ।
उम्, उम्। अब यतिखेर जसरी तपाईँहरूले चाहिँ आफ्नो कुरा भनिरहनु भएको छ, सर्वोच्चले रोका गर्यो, तर तपाईँहरूलाई थाहा छ देशको आर्थिक अवस्था खस्किँदो छ, यतिखेर अवस्था चाहिँ आर्थिक रूपमा चाहिँ एकदम कमजोर हुँदै गएको स्थितिमा चाहिँ तपाईँहरूले चाहिँ त्यति त्यति पैसा करोडौँ दिने भनेर चाहिँ रोका लगाउनु एकातर्फ त सही होला, अथवा चाहिँ यसलाई चाहिँ कसरी बुझ्नुभयो? तपाईँहरूले दिनै पर्ने हो, लिनै पर्ने हो?
त्यो सबै सम्झेर सरकारले दिएको पैसा मात्रै सङ्घ सरकारलाई 53 करोड 53 लाख जनसङ्ख्या भएको मधेश प्रदेशमा मात्रै तपाईँको 9 अरब पैसा दिएको छ केन्द्र सरकारले।
अँ, उम्, हजुर।
पैसा दिएको कहाँ छ?
अँ,
पैसा मात्रै 15% पैसा दिएको छ, मात्रै 15% पैसा दिएको छ त दिएको कहाँ छ?
13% है?
त्यसैमा प्रदेशले आफ्नो तरिकाले समायोजन गरेका छ।
उम्,
प्रदेशले आफ्नो तरिकाले कसरी विकास गर्ने, कसरी के गर्ने आफ्नो तरिकाले गरेको छ। देशमा पैसा छैन, किन छैन, के छैन, त्यो त सङ्घ सरकारले पनि बुझ्नुपर्छ, सङ्घ सरकारले यो कुरा पनि बुझिदिनुपर्छ।
उम्, उम्,
र जो जति दिएको छ सङ्घ सरकारले बेइमानी गरेर त्यति पैसाले त पैसालाई चाहिँ प्रयोग गरिरहेछ प्रदेशले।
अँ।
तपाईँले अघि एकदम सान्दर्भिक कुरा उठाउनुभयो, तपाईँले अघि सान्दर्भिक कुरा उठाउनुभयो जुन चाहिँ मैले तपाईँलाई अब जोड्न चाहन्छु।
अरू पैसालाई त प्रयोग गरेको छैन नि।
जसरी तपाईँले भन्नुभयो केन्द्र सरकारले हामीलाई चाहिँ 15% मात्र बजेट दियो, यतिका जनसङ्ख्या भएको ठाउँमा चाहिँ मात्र 9 अर्ब दिएको छ। तर चाहिँ मधेश प्रदेशमा तपाईँकै सरकार छ र केन्द्रमा तपाईँहरू सँगसँगै सरकारको सहकार्य गरेर हिँडिरहनु भएको छ, तैपनि मधेसलाई उपेक्षामा पार्नुको अर्थ चाहिँ के होला? साँच्ची कि तपाईँको पार्टी यतिकै कमजोर भएकै हो अथवा चाहिँ मधेसवादी दलहरूले जसरी कुरा उठाउनु पर्थ्यो सदनमा केन्द्रमा त्यसरी नउठाएर यो नतिजा आएको हो?
मधेसवादी दलहरूले कुरा उठाएको छ, कुरा उठाइँदैछ, कुरा उठाएको गरेको छ। तर के छ भने सङ्घ सरकारबाट पनि माग गरेकै पो हो र सङ्घ सरकारसँग अधिकारको कुरा पनि गरेको हो। कुरा के रहेछ भने मधेसलाई कमजोर पार्ने काम विपक्षीहरूको, सरकार त पक्षमा छँदैछ, सरकार त भनेर गयो सम्माननीय प्रधानमन्त्री प्रचण्डजीले कि हामी प्रदेशको पनि अधिकार, पुलिस प्रहरीको पनि अधिकार र सङ्घीयतामा रहेको प्रदेशलाई पनि अधिकार दिन्छु। तर सरकार भए पनि विपक्षीको रोल खेल्ने जसलाई यो सङ्घीयता पचिरहेको छैन उनीहरूले चाहिँ यो मधेसमाथि चाहिँ यो खडा गरेको छ विडम्बना कि यो सङ्घीयता खतम भइहालोस्, सङ्घीयता मधेसबाट खतम होस् भनेर मधेसलाई कमजोर पार्ने, मधेसलाई ध्वस्त पार्ने काम, मधेसको जनतालाई मनोवृत्ति चाहिँ गिराउने काम गरिरहेको छ। तर हामीहरू जनतामा के कुरा भन्छौँ, जो जति हामी लडेर अधिकार ल्याएका छौँ त्यसलाई छोड्नु हुँदैन। जुन हाम्रो 72को संविधानमा छ त्यो संविधानलाई मानेर त्यसको भित्र बसेर र हामी आफ्नो कामकाज गर्छौँ। अब यसपछि के के गर्छ सङ्घ सरकारले, अब आश्वासन या कुरा गरेर जानुभएको छ, अब हामी हेर्दैछौँ। फेरि हाम्रो सदन बस्छ, सबै अब सदनहरू बस्छ, सबै मान्यहरूको अधिकारमा कुठारघात भएको छ, त्यो आफ्नो कुरा गर्छ। आखिर मान्य भनेको के हो? जनताको नेता हो नि, जनताले भोट दिएर नै जिताएको हो मान्यलाई, त जनताको नै काम गर्छ मान्यले, त्यो पनि त मातहत हो नि।
त्यही भएर तपाईँहरूलाई चाहिँ जुन संसदीय कोषको पैसा छ त्यो सरकारले दिनुपर्छ, अदालतले रोक लगाउनु हुन्न।
त्यो दिनुपर्छ, तर अदालतले यो कुरालाई स्वीकार्नुपर्छ कि मान्यको पनि अधिकार हुन्छ, प्रदेशको पनि अधिकार हुन्छ। जो जति सङ्घ सरकारले पैसा दिएको छ त्यति पैसालाई चाहिँ हाम्रो प्रदेश सरकारले चाहिँ विभाजन गरेर काम गरेको छ र काम गर्न खोजेको छ। अहिलेसम्म त काम भएको छैन। अब अख्तियारी आउँछ, सदन हाम्रो बस्छ, सदनपछि हामी अब फेरि क्याबिनेटले हाम्रो के गर्छ, एकातिर क्याबिनेटले गरेको कामलाई मान्ने, एकातिर क्याबिनेटलाई गरेको काम होइन, यो न्याय विपरीत भए। यो कसरी दोहोरो चरित्रको कानुन आयो? एकातिर क्याबिनेटले न्याय बनाएको, क्याबिनेटले न्याय बनाउने काम गरेको, त हामी त क्याबिनेटमा बसेर, सदनमा बसेर हामी न्याय गर्छौँ, न्याय बनाउँछौँ, हामी कानुन बनाउँछौँ र त्यो कानुनलाई सञ्चालन पनि नगर्ने, कानुनलाई चाहिँ सङ्घ सरकारले पारित पनि नगर्ने, एकातिर मान्यहरूले जथाभावी गरिरहेको छ।
हजुर।
यो कसरी भयो? क्याबिनेटले पास गरेको कुरा त मान्नुपर्छ, मान्यले कानुन बनाएको कुरा त मान्नुपर्छ, तब न भयो कानुनको अधिकार।
प्रश्न उठेको छ। प्रश्नै प्रश्न छ। हजुर, हुन्छ, तपाईँले समय दिनुभयो र हामीसँग कुराकानी गरिदिनु भएकोमा तपाईँलाई धन्यवाद।
तपाईँले पनि मेरो तर्फबाट धन्यवाद। तपाईँ जुन कुरा सोध्नुभयो जनतामा गयो, हाम्रो तर्फबाट पनि तपाईँ धन्यवाद।
हजुर, हस्, तपाईँसँग छुट्टिन्छु, नमस्कार।
ल ल।
उहाँ हुनुहुन्थ्यो मधेश प्रदेशका प्रदेशसभा सदस्य बच्चा यादवसँग आज हामीले कुराकानी गर्यौँ। श्रोताहरू, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, जुन चाहिँ सबभन्दा ठुलो एक नम्बर वानमा चाहिँ न्यायपालिका, त्यसपछि व्यवस्थापिका र कार्यपालिका होइन। कार्यपालिकामा चाहिँ नीति नियम बनाइन्छ, व्यवस्थापिकाले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने गरेको हुन्छ र न्यायपालिकाले चाहिँ न्याय दिने गरेको हुन्छ। केन्द्र सरकारले हालै ल्याएको एउटा बजेट भाषणकै क्रममा जुन प्रदेश र केन्द्र सरकारका प्रतिनिधित्व गर्ने जुन सदस्यहरू छन्, पार्लियामेन्टका प्रतिनिधि सभा सदस्यहरूले चाहिँ 5 करोड रुपियाँ संसदीय विकास कोषमा दिने, तर चाहिँ व्यवस्थापिकाले ल्यायो र न्यायपालिका सर्वोच्च अदालतले त्यसलाई चाहिँ कार्यान्वयन नगर्न भनेर अन्तरिम आदेश जारी गरेको छ। एकातिर सरकारले चाहिँ न्यायपालिकालाई के अरे कार्यपालिकालाई आफू अनुकूल नीति नियम बनाएर पठाउनु, हामी चाहिँ व्यवस्थापन गर्छौँ भनेको छ। अर्कातिर चाहिँ आफै फेरि नीति नियम बनाउँदै कार्यपालिकाले गरेको कामकाजबाट असन्तुष्ट हुँदै आएको छ। जसरी चाहिँ प्रदेशको कुराकानी गर्नुपर्दाखेरि चाहिँ प्रदेशबाट प्रदेश पनि एउटा